स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को सोसल किताबको युनिट 6 को च्याप्टर 1 देखि 5 सम्मको सबै अभ्यास लिएर आएको छु र 5 देखि उताको अभ्यास हेर्न मन लागेको छ भने माथि भिडियोको लिङ्क आएको छ, हजुर त्यहाँबाट हेर्न सक्नुहुन्छ वा डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यो पाठ 1 को प्रश्नको उत्तरहरू हुन्, हजुरहरू देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, माथि प्रश्न नम्बर 3 सोधेको छ र त्यसको उत्तर। प्रश्न नम्बर 4, कालो माटो भएको क्षेत्रमा हावापानी न्यानो हुनको कारण के होला भनेर सोधेको छ। के हो कारण, मैले यहाँ लेखिदिएको छु। प्रश्न नम्बर 5, छिमेकी देश भारतको मुम्बईमा वर्षभरि तापक्रममा भिन्नता हुँदैछ। प्रश्न नम्बर 5 को उत्तर माथि हजुरहरू देख्न सक्नुहुन्छ। हजुरहरूलाई पाठ 5 देखि अरू पाठहरू हेर्न मन लागेको छ भने माथि आई आइकनमा भिडियो देख्न सक्नुहुन्छ वा डिस्क्रिप्सन बक्समा गएर लिङ्क होला पार्ट 2 भनेर, त्यसमा गएर क्लिक गर्नुहोला। त्यस्तै गरी यहाँ उत्तर देख्न सक्नुहुन्छ। उत्तरमा विश्वको हावापानीलाई प्रभाव पार्ने तत्त्व निम्न छन् भनेर भनेको छ। कमा अक्षांश भनेको छ, अक्षांश भनेर यहाँ व्याख्या गरिएको छ। खमा उचाइ भनेर भनेको छ। अब हामी पार्ट 2 तिर जाउँ। हजुर भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमक्क भिडियो मिस हुने छैन। पार्ट 2 विश्वको हावापानी भन्ने पाठ रहेको छ। प्रश्न नम्बर 1, हावापानीको प्रदेश भनेको के हो भनेर सोधेको छ। उत्तर मैले लेखिदिरहेको छु, हजुर सार्न सक्नुहुन्छ र कमेन्ट बक्समा गएर आफ्नो गाउँठाउँ आफ्नो नाम लेख्न नबिर्सिनु होला। कमेन्ट बक्समा गएर आफ्नो नाम सबैजना लेखिदिनु होला र हाम्रो मिहिनेतको लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 को, पृथ्वीको गोलार्धमा अक्षांश फैलावट सूर्यको ताप र हावाको चापका आधारमा हावापानीको वर्गीकरण हावापानीको प्रदेशलाई भनिन्छ भनेको छ। प्रश्न नम्बर 3, समशीतोष्ण क्षेत्रमा न धेरै गर्मी न धेरै जाडो अर्थात् ठिक्कको मौसम हुन्छ किन भन्ने सोधेको छ। ठिक्कको हावापानी पाउनुको कारण के के हुन् भनेर सोधेको छ। यसको कारण मैले यहाँ लेखिदिएको छु, हजुर सजिलै हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई पाठ 5 देखि अरू भिडियो हेर्न, अरू पाठको अभ्यासको भिडियो हेर्न मन लागेको छ भने डिस्क्रिप्सन बक्समा गएर लिङ्कमा क्लिक गर्नुहोला। उत्तर देख्न सक्नुहुन्छ। समशीतोष्ण क्षेत्र दुवै गोलार्धमा 30 डिग्रीदेखि 60 डिग्रीसम्मको भूभागमा फैलिएको हावापानीको क्षेत्र हो। यस क्षेत्रमा सूर्यको किरण भूमध्य रेखीय क्षेत्रमा जस्तो धेरै सिधा र शीत क्षेत्रमा जस्तो धेरै छड्के पर्दैन भनेको छ। आफ्नो नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। सबैजनाले आफ्नो नाम कमेन्ट बक्समा लेखिदिनु होला र हाम्रो मिहिनेतको लागि आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। पर्दैन। त्यस्तै यस क्षेत्रमा प्रशस्त वर्षा समेत हुन्छ। त्यसैले समशीतोष्ण क्षेत्रमा न धेरै गर्मी न धेरै जाडो अर्थात् ठिक्कको हावापानी पाइन्छ भनेर उत्तर मैले लेखिदिएँ। प्रश्न नम्बर अब 4। प्रश्न नम्बर 4 मा हामीलाई सोधेको छ, तपाईँ बसेको ठाउँ कुन हावापानीको प्रदेशमा पर्दछ? सो प्रदेशमा ऋतुअनुसार वर्षभरि ताप तपाईँले अनुभव गर्ने हावापानीको विवरण प्रस्तुत गर्नुहोस् भनेर हामीलाई प्रश्न नम्बर 4 मा प्रश्न सोधेको छ। यसको उत्तर मैले लेखिदिइरहेको छु, हजुरहरूले सार्न सक्नुहुन्छ। र हजुरहरूलाई पाठ 5 देखि अरू पाठको भिडियो हेर्न मन लागेको छ भने पार्ट 2 को लिङ्क कमेन्ट बक्समा वा डिस्क्रिप्सन बक्समा रहेको छ, र च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, बेल नोटिफिकेसन अन गरेर अफमा प्रेस गर्नु, आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुन्न र भिडियोलाई लाइक गरिदिनु होला। उत्तर, हामी बसेको देश नेपाल दक्षिण एसियालीमा पर्ने भएकाले यहाँ उष्णमण्डल अन्तर्गतको उष्ण मौसमी हावापानीको उपप्रदेशमा पर्छ। यस प्रदेशमा ऋतुअनुसार वर्षभरि ग्रीष्ममा गर्मी, वर्षामा ओसिलो र हिउँदमा ठन्डा हुन्छ। ठाउँ अनुसार 50 सेन्टिमिटरदेखि 200 सेन्टिमिटरसम्म मनसुन वर्षा हुन्छ। कतै कतै सदाबहार वन पाइने भए पनि प्रायःजसो पतझड वनस्पति हुन्छ भनेको छ। प्रश्न पार्ट 3 उष्णमण्डल। प्रश्न नम्बर 1 मा सोधेको छ, भूमध्यरेखीय र उष्ण मरुस्थलीय हावापानी बीच फरक छुट्याउनुहोस् भनेको छ। उत्तर, भूमध्यरेखीय हावापानी भनेर चारवटा बुँदा र अर्कोको चारवटा बुँदा रहेको छ। च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न 2, नेपाल मौसमी हावापानीका क्षेत्रमा पर्ने भए। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को उत्तर देख्न सक्नुहुन्छ। भिन्नता के के भिन्नता छ भनेको छ। भिन्नता भनेको कारणले उत्तर अलि लामो लेखिदिएको छु मैले। प्रश्न नम्बर 4, उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। पुष्टि गर्नुहोस् भनेको कारणले उत्तर मैले अलि लामो लेखिदिएको छु, हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 को उत्तर माथि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, मरुधान भनेको के हो, यसको महत्त्व सम्बन्धमा चर्चा गर्नुहोस् भनेको छ। मरुधान के हो र यसको महत्त्वको मैले उत्तरमा लेखिदिएको छु, हजुर सजिलै देख्न सक्नुहुन्छ। र पार्ट 2 को लिङ्क कमेन्ट बक्स र डिस्क्रिप्सन बक्समा रहेको छ, जसमा पार्ट 5 देखि उताको उत्तरहरू रहेको छ। पार्ट 4 समशीतोष्ण मण्डल भनेको छ। 1मा समशीतोष्ण प्रदेशका हावापानीको क्षेत्रलाई तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तर। प्रश्न नम्बर 2, समशीतोष्ण मौसमी क्षेत्रमा कुन कुन कृषि कार्य गर्न उपयुक्त हुन्छ भनेर सोधेको छ। उत्तर हुन्छ। प्रश्न 3, समशीतोष्ण तीर्थभूमि क्षेत्र भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, भूमध्य सागरीय क्षेत्रमा हिउँदे फलफुल खेती हुनको कारण उल्लेख गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 5 को उत्तर माथि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, भूमध्य सागरीय हावापानीका क्षेत्रमा धेरै प्राचीन सभ्यता विकास भएका छन्। प्रश्न नम्बर 6 को उत्तर देख्न सक्नुहुन्छ। र भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियो सबैलाई सेयर गरिदिनु होला। पार्ट 5 शीत प्रदेश भन्ने पाठ रहेको छ। प्रश्न नम्बर 1, शीत प्रदेशको अवस्थिति उल्लेख गर्नुहोस् भनेको छ। उत्तर, शीत प्रदेश पृथ्वीको दुवै गोलार्धको 60 देखि 90 डिग्री अक्षांशसम्मको ध्रुवीय प्रभाव क्षेत्र अवस्थित रहेको छ। यस अन्तर्गत पृथ्वीको उचाइ उत्तरी गोलार्धको 60 देखि 70 डिग्री अक्षांश क्षेत्रमा रहेको छ। 2मा टाइगा भनेको के हो, यसको महत्त्व बुँदाको रूपमा लेख्नुहोस् भनेको छ। उत्तर, पृथ्वीको उत्तरी गोलार्धको 60 देखि 70 डिग्री अक्षांशमा पाइने साइबेरियाको हावापानीको क्षेत्रमा पाइने कोणधारी वन क्षेत्रलाई टाइगा भनिन्छ भनेको छ। खमा यहाँको मुख्य पेसा काठको व्यवसाय अर्थात् लम्बिङ यसै वनबाट सञ्चालन हुने भनेर भनेको छ। प्रश्न 3, अति चिसो ठाउँ हुँदा पनि टुन्ड्रा प्रदेशका आदिवासी हिउँदको घाम झुल्को बस्छन् किन, कारण दिनुहोस् भनेको छ। यसको उत्तर पनि हजुर देख्न सक्नुहुन्छ। पार्ट 2 को लिङ्क डिस्क्रिप्सन बक्समा छ, गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा सोधेको छ हामीलाई, शीत प्रदेशको अति उत्तर र दक्षिण केही भागमा 6 महिना दिन र 6 महिना रात हुन्छ, के कारणले यस्तो भएको होला भनेर सोधेको छ। अब यहाँ उत्तरमा हामीले के कारणले भएको हो यहाँ देखाउनु पर्ने हुन्छ। उत्तर, पृथ्वीको दुवै गोलार्धमा ध्रुवीय प्रभावको क्षेत्रमा शीत प्रदेश अवस्थित छ। यस प्राय वर्षैभरि सूर्यको किरण छड्के पर्छ र यस प्रदेशको अति उत्तर। Thanks for watching. आजको भिडियोमा यति नै। लाइक गरिदिनु होला भिडियोलाई, च्यानललाई गएर सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सनु। पार्ट 2 को लिङ्क डिस्क्रिप्सन।